फेरि पनि अर्को नयाँ भिडियो बनाउन गइरहेको छु। सबैजनाले हेरिदिनु होला साथीहरू। आज चाहिँ हाम्रो मैले चाहिँ एउटा पुण्यको काम गरेँ कि अब के काम गरेँ हजुरहरू नि भनिदिनु होला। हाम्रो चाहिँ यहाँ प्रतीक्षा लयमा एउटा बा हुनुहुन्छ, अनि त्यो बा चाहिँ बिचरा घर कहाँ थाहा छैन, कस्तो चिसोमा बस्नुहुन्छ। अनि हामीले चाहिँ नगरपालिकामा फोन गरेर नगरपालिकाको मान्छेहरू लिन आउन थालिरहनु भएको छ। बा चाहिँ यहीँ हुनुहुन्छ। कहाँ जान थाल्नुभयो? बा चाहिँ यहाँ हुनुहुन्छ, कहाँ जान थाल्नुभयो? अब यो बालाई चुलाङ अल्मलाउनु पर्यो यो बालाई यसो गरेर। अनि साथीहरू अहिले एकछिनमा आउँछु, उहाँहरू चाहिँ आउनु भइसक्यो।
के छ त?
यहाँ हुनुहुन्छ, कति भइसक्यो, बिजोग छ कि कसैले देख्नेले फोन नगरे।
उनीहरू बुढो छ कि बिजोग भएको छ यार, राति सुत्न ओर्न।
हामीले अस्तिदेखिबाट मानव सेवा आश्रममा फोन गरेको, एउटाले एउटा नम्बर दिनुहुन्छ, एउटाले एउटा नम्बर दिनुहुन्छ।
खालि एउटालाई नम्बर
मैले भनेको त
लुगाहरू त भिजाएर
अनि त्यो अनि
के छ यार?
मैले त पुग्यो भने यसरी गाला यत्रो बनाएर के हाल्यो?
औँला औँला
होला।
उहाँ चाहिँ आउनुभएछ, हिँड्न लानु भएको थियो, हामीले फकाएर राखेको यहाँ।
जाउला नि अन्त खै
उहाँ चाहिँ नगरपालिकाबाट आउनु भइसक्यो।
बाको घर कहाँ बा? हजुर,
उहाँले बा हुन्छ।
बनेपा नाला। को को छ त? कोही छैन। कोही छैन? यहाँ कहाँ आउनुभएको? यहाँ आएको भयो 5-6 दिन भयो। घरमा कोही छैन? छोराछोरी कोही छैन, परिवार कोही छैन? ल बुवालाई म हामी सुरक्षित ठाउँमा राखिदिन्छौँ। यहाँ चिसो हुन्छ, जाडो हुन्छ,
यहाँ चिसो हुन्छ, राम्रो
धेरै चिसो
तपाईँलाई राम्रो
ठाउँमा हुन्छ।
भइसक्यो।
ठाउँमा लगाएर सुत्ने खाना
सन्चो पनि छैन बाला, आज उपचार पाइन्छ। उहाँ गयो भने राम्रो लुगा लाउन पाउँछ, सफा हुन पाउँछ।
तपाईँलाई दबाई पानी सबै गरिदिन्छ बुवा।
दबाई पानी यताउति खानापिना सुत्न सबै पाइन्छ।
ल जाऊ बुवा, जाऊ।
जाऊ
खिच्नु न, म त्यता जान्छु, यसो खिच्नु ल, मलाई देखाउनु।
सबै चट्टै जानु, आनन्द औषधि उपचार सबै हुन्छ, खानापिना
तपाईँले सिराबाट डम्म सुत्न पाउनुहुन्छ तातो घरमा।
मानव आश्रम, मानव आश्रम।
वृद्धाश्रम।
तपाईँलाई आज सन्चो पनि छैन बा, उपचार गरिदिन्छ। हेर्नु त यस्तो गाह्रो भइरहेछ तपाईँलाई। मान्छेले कहिले खाना पाउनुहुन्छ, कहिले खाना पाउनुहुन्न, कहिले भोकै सुत्नुपर्छ। बुढो मान्छे हेर्नु त फोहोर भएर।
तपाईँलाई बिहान बेलुका दिउँसो तातो पानी
उहाँले होइन, उहाँ उ गर्नु भएन भने उहाँ रिसिभ गर्दैन फेरि। उहाँले उ गर्नु भएन भने उहाँ रिसिभ गर्दैन नि फेरि। अहिले भर्खर हामी पनि पुगेर आएको।
हो र
अनि त उहाँले बस्छु भनेर चाहिँ भन्नु पऱ्यो, उहाँलाई जबरजस्ती लिँदैन फेरि। त्यस्तो छ त उहाँ लगेर फेरि फिर्ता ल्याउनु पर्छ यहीँ।
यहाँ बिजोग हो, प्रतीक्षा लयमा
यहाँ अरू भन्दा बिजोग भयो। हामीले त कति दिनसम्म खाना दिने हो किन भन्नु न।
4 हप्ता जति भइसक्यो
भोलि त बाला केही भइहाल्यो भने चाहिँ के भन्नु न।
होइन त बुवा?
अहिले त अब
तपाईँ बस्दा 4 हप्ता भइसक्यो। होइन, धेरै भइसक्यो।
गाह्रो मान्छ। उहाँले बस्छु, मेरो कोही पनि छैन, म उहीँ बस्छु भनेर भने चाहिँ हो।
आएको त कोही छैन।
आफन्त कोही छैन अरे,
वडाबाट पटो बनाएर वडाबाट पटो बनाएर।
सबैलाई थाहा छ। म हामीले त यति दिन भइसक्यो, 3-4 हप्ता भइसक्यो आश्रमलाई खबर गऱ्यो।
कहाँबाट आउनुभयो?
आश्रममा एउटाले एउटा नम्बर दिनुहुन्छ, एउटाले एउटा नम्बर दिनुहुन्छ है। सधैँभरि अब बालाई भनेर खाना दिने त अब कहिले को कहाँको या हुन्छ हो कि न भरे नि त्यसकै यो भइहाल्यो।
कहाँबाट आउनुभयो त उहाँ?
को बनेपारे आफन्त चाहिँ कोही होला, बनेपारे घर चाहिँ, अनि पूर्वबाट आउनु भएको रे। अनि यहाँ हेर्नु सन्चो बनाएर यताउता किनकि बस्नलाई नै गाह्रो भइसकेको छ कि एकदम गाह्रो।
उहाँले बस्छु भन्नु पऱ्यो मानव आश्रममा, अनि बल्ल उहाँ लिन्छ। उहाँले बस्छु भन्नु भएन भने लिँदैन। मेन कुरो समस्या यहाँ वडाले पेपर हालिदिनु पऱ्यो अथवा
फोन गर्नु विनोदीलाई। जानु बा, जानु जानु।
हजुरको कोही पनि छैन, हजुरलाई गाह्रो भएको छ, खाना ओर्न यहाँ मिल्दैन भने उहाँ एकदम सजिलो हुन्छ। तपाईँ यहाँ नुहाइ धुवाइ सर सफाइ औषधि उपचार हुन्छ।
तपाईँलाई अलिक सन्चो भएपछि भोलि पर्सि बस्दिनँ भन्यो भने नि पाउँछ होइन। अहिले चाहिँ जानु, भोलि पर्सि निस्किन पाउँछ यहाँबाट।
पाउँछ।
मलाई अब म जान्छु, यहाँ बस्दिनँ, मलाई सन्चो भयो भने त्यहाँबाट पठाइदिन्छ। यहीँ हो, यहीँ बजार।
हजुर, यहाँबाट लामसुरी अलिकति अगाडि, यहाँ बजारबाट अलिकति अगाडि।
भर्खर म पनि भर्खर आयो हो, मैले भर्खर।
यहाँ सुन्नु त, अस्ति नै एउटा बा आउनु भएको थियो होइन, 2-4 महिना बस्नुभयो, मलाई यहाँ बस्दा दिक्क लाग्यो, म जान्छु भन्यो भने पठाउँछन् होइन। आफूलाई अलिक सन्चो भएपछि अनि तपाईँ 1-2 दिन बस्नु होइन, अनि 1-2 दिन बस्नु, अनि आफूलाई अलिक फ्रेस भए जस्तो हुन्छ नि, त्यसपछि तपाईँ आउनु, यहीँ आउनु। यो सामानहरू हामी सुरक्षित राखिदिन्छौँ होइन। मेरो पसल पनि यहाँ हो, म यहाँ राखिदिन्छु, 2-4 दिन बस्नु अनि आउनु हुँदैन। भोलि अब को आउँछ? आज भए गाडी आएछ, आज तपाईँलाई सन्चो पनि छैन। त्यही त सन्चो छैन, सास फेर्न गाह्रो भइरहेछ, जानु के।
साथीहरू है, यहाँ चाहिँ बा हुनुहुन्छ, यहाँ चाहिँ बा हुनुहुन्छ, एकदम गाह्रो छ बालाई। सबैजना हुनुहुन्छ। यहाँ चाहिँ नगरपालिकाका मान्छेहरू हुनुहुन्छ साथीहरू। अब बाले चाहिँ जान जान भन्नुभएको छ, सकेसम्म त पठाउने कोसिस गर्ने हो साथीहरू। अब जानु भएन भने त अब के गर्छ र है। चिसो हेर्नु त बा, बेलुका कति चिसो छ हेर्नु त। तपाईँलाई चिसो लागे भएको चिसो लागेको। अनि 2-4 दिन बस्नु, अनि त्यसपछि फेरि आउनु। यो सामान हामी यहाँ सुरक्षित राख्छौँ, कहीँ जाँदैन है। जानु।
भोलि जान्छु।
भोलि त अब यहाँ आउनुहुन्न होला, भोलि त अब यहाँबाट हिँड्नुहुन्छ होला। अनि बिरामी मान्छे बाटामा हिँड्दा हिँड्दा केही
नभए कि तपाईँ काठमाडौँ आफ्नो घरतिर जाने, त्यहाँ जानुहुन्छ भने हामी गाडी चढाइदिन्छौँ।
होइन, जान्न। किन मिल्दैन? प्रतीक्षालयमा बस्नु मिल्दैन?
बुवाको नाम के हो? बुवाको नाम चाहिँ
वासुदेव दाहाल।
वासुदेव दाहाल।
उहाँको मलाई इन्ट्रेस्ट लाग्छ, आफन्त नभए पनि रिलेटिभ कोही चाहिँ होला के, किनभने आफ्नो घर ठेगाना बताइरहनु भएको छ नि त। यो एकचोटि उहाँको फोटो दिएर
तपाईँलाई कन्ट्याक्ट पनि गराइदिन्छौँ हामी। तपाईँको आफ्नो घर परिवारलाई भन्नुहुन्छ भने हामी कन्ट्याक्ट पनि गराइदिन्छौँ, फोन गराइदिन्छौँ।
यहाँ कहीँ छैन भन्नु। हजुर, नभएपछि तपाईँलाई स्याहार सुसार गर्ने मान्छे यहीँ हुन्छ क्या। तपाईँलाई बिरामी भयो उनीहरू यहीँ हुन्छ डक्टरले।
यहाँ चाहिँ हेर्नु दर्शक यति धेरै हुनुहुन्छ है। आउँदैन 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 भने मास्टरजी, यहाँ बाला उद्धार गर्न आएको, बा जान मन भएको छैन हो के भन्नु त?
अब हामी गाडीमा छौँ, गाडीमा
त्यहाँ रक्सी पाउँदैन कि, त्यही भएर नजाने खोजेको।
हजुर, कहाँ के गरेर पैसा
झोलुङ्गे पुलले राख्नु
कति कति
राख्नु दिएछ कसलाई?
ल उहाँहरू गरेर लिएर आउनुहुन्छ नि त।
ल तपाईँ हिँड्नु नि त, ल गाडीमा हिँड्नु, हामी चाहिँ पैसा दिन्छौँ।
मान्छे छैन, यता गएको छ,
हँ
घर देखाउनु, फोन गरेर बोलाउँछौँ हामी आफै बोलाउँछौँ।
अघि नै गएर आएको, मान्छे छैन दोकानमा।
त्यहाँको नम्बर मान्छेको घर देखाउनु।
म भोलि जान्छु बाबा, भोलि
आज गाडी आउँदैन, गयो भोलि जान्छ, सजिलो पनि हुन्छ।
देखेको छु मैले,
भोलि कोही पनि आउँदैन लिनलाई बा।
यो चिसोमा बसेर बस्नुभन्दा त यहाँ गए खान नै पाइन्छ।
हेर्नु त उहाँको लागि यत्रो
जानुहोस् कि
भोलि जान्छु।
एकचोटि गएरै आऊ होला बा,
छैन छैन।
होइन, त्यहाँ गएको देवगढमा चाहिँ गएको हो।
जानु त्यसो भए। देवा यहाँ चाहिँ कस्तो आनन्द छ कि, जानुहोस् कि।
यहाँ कति आनन्द छ।
हेर्नु त यहाँ यो प्रतीक्षालयमा
यो ढेउला नै पठाइदिनु हो
ल जानु।
आज जान्न म, भोलि जान्छु।
हजुर जस्तो बाला स्याहार गर्ने मान्छे थुप्रो छ क्या त्यहाँ।
अब यसरी गाडी लिन आएछ तपाईँ, अब आदिन चाहिँ जान्न, अनि भोलि को आउँछ तपाईँले लिन फेरि फेरि?
बा आमाको।
म एक्लै जान्छु।
ल जानुहोस्।
लाउँसुरे भनेर त देखाएको छ,
मैले देखेको हिसाबले यहाँ त्यो चिसोमा बस्नुभन्दा
सेउती काटेर जानु त होइन।
मेरो भाइ दिनु बाबु
है। यहाँ कुराकानी हुँदैछ, बा अब के गर्नुहुन्छ थाहा छैन साथीहरू। अब बाको चाहिँ कुरा हेरौँ। चाहिँ मान्छे चाहिँ अहिले चाहिँ टन्नै हुनुहुन्छ। अनि साह्रो माया लाग्यो क्या हामीलाई त, कति भइसक्यो कति भइसक्यो हामीले त। एकछिन रुक्नु न, त्यहाँ कुरा गरिदिनुहुन्छ अनि के भन्नुहुन्छ। भोलिको दिन हामीलाई अप्ठ्यारो हुने काम त नहोस् न त। होइन छोड्न त होइन। बाको सबै लुगा हालिदिउँ, त्यो सबै लैजाउँ बाको लुगा पनि भोलिलाई चाहियो नि त, होइन? ल
बा राम्रोसँग जानु है, तातोमा बस्नु, तातो तातो खानु पाइन्छ।
अँ मिठो मिठो खाना पाइन्छ।
ज्याकेट लाएर फेरि ल्याइदिने हो।
अँ
राम्रो राम्रो कपडा ल्याएर खोल्नु, राम्रो राम्रो कपडा लाएर बालाई राम्रोसँग यसरी टिकट चढ्नु बालाई।
ल भोलि ल्याइदिनु है, लुगा किनेर अहिले ल्याइदिइहाल्नु ल।
भोलि अहिले ल्याइदिन्छु। नगरपालिकाले हामी गरेर ल्याउँदैछ।
ल बाको चाहिँ उद्धार भयो साथीहरू, एकदम धेरै खुसी भयो। अब बा आउनुहुन्छ चाँडै लुगा लिएर, भरे नै आउनुहुन्छ। अनि बालाई म खाना खान दिन्छु है बा, तातो तातो। फाइनली साथीहरू बा चाहिँ जानुभयो, रेडी भयो, भरे ल्याइदिनु है बालाई।
हो नि त।
ल साथीहरू,
बाको लुगा पनि हाल बाबा,
हाल्यो हाल्यो, त्यो बिजोग हुन्छ फेरि लुगाको।
लुगा हाल्नु।
अँ ढेउला दाइ, अँ उहाँ गर्छन् लुगा चाहिँ हालिदिनु।
प्याक गरेर देउला लुगा
अँ लुगा ल्यायो, बाको लुगा त छोड्नु भएन नि त, हराउँछ हो कि भन्नु त।
देउला।
होस् ए होस् रे होस् रे, छोडिदिउँ त्यहाँ सुक्छ, छोडिदिनु ल। अहिले आउने हो बा, होइन त अहिले आउने हो, लुगा नयाँ लुगा लिएर आउनुहुन्छ। ल बा, भरे म तातो भात खानिदिन्छु है। ल छिटै नयाँ लुगा लाएर आउनु, खानेको मोमो पनि खुवाएर ल्याउनु, बा बिरामी छन्। ल ल
सुरेश, गणेश, गणेश,
हिँडिसक्यो त्यहाँ, हिँडिसक्यो यहाँबाट।
गणेश,
नगरपालिका गाडीमा हाल्नु, नगरपालिका गाडीमा हाल्नु कि आउँदैन।
बाघ छेउमा बस्नु, यहाँ बाघ छेउमा बस्नु।
ल बा बाई, चाँडै आउनु है, Bye bye.
लाग्यो है।
ल
हामी मानव सेवा आश्रम होइन, वृद्धाश्रम
हो, जहाँ लग्यो नि राम्रो ठाउँमा लैजानु। ल बाला पठा। ल
भ्लग बनाएर भाइरल हुनु।
ल ल है बा, यता हान्नु त बा, दाइ यता हान्नु त।
जाने राम्रो हुन्छ।
नभन्नु न, लुगा किन जाने, लुगा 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 किन जान लाग्यो है।
ए
हेर्नु दर्शक दिनु चाहिँ कति धेरै हुनुहुन्छ
खै उता
देखाएको छ है।
गाडी गएको।